उहाँले दैनिक अगुवाई परमप्रभु परमेश्वरबाट लिनुपर्छ, उहाँको अगुवाई चेन्ज हुन्छ भन्ने कुरालाई याद गर्नु भएन। अस्ति लट्ठीले चट्टानमा हान्दाखेरि पानी निक्लिएको थियो, अहिले पनि लट्ठीले नै हान्छु भनेर चाहिँ परमप्रभु परमेश्वरले बोल भनेर भन्नुभएको अवस्थामा पनि उहाँले लट्ठीले नै हानिदिनु भयो, पानी त निक्लियो, तर यहाँ मोसा अनआज्ञाकारी ठहरिए। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ दैनिक भोजन। यो भनाइ प्रभु येशूको हो। चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु हुँदाखेरि मत्तीको पुस्तक 6 अध्यायको 11 पदमा यसो भन्नुभयो, हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीलाई दैनिक भोजन भन्नुभयो, एक हप्ताको भोजन भन्नु भएन। हामीलाई एक महिनाको भोजन दिनुहोस् भनेर प्रार्थना गर भनेर चाहिँ सिकाउनु भएन। एक वर्षको भोजन दिनुहोस् भनेर पनि सिकाउनु भएन। जिन्दगीभरिको भोजन दिनुहोस् भनेर पनि सिकाउनु भएन। तर दैनिक भोजन दिनुहोस् भनेर चाहिँ उहाँले सिकाउनु भयो। मत्तीको पुस्तक 6 अध्यायको 11 पदमा मैले पढेर सुनाइसकेको छु। र योबाट हामीले प्रार्थना गर्दाखेरि सिक्न पर्ने कुरा चाहिँ हामीले प्रभुबाट दैनिक निर्देशन, अगुवाई हामीले माग्न पर्दछ। हामीलाई दैनिक यानि हामीलाई आजको हाम्रो दैनिक भोजन दिनुहोस् भनेर जो प्रार्थना गर्न सिकाउनु भएको कुरा चाहिँ पवित्र आत्मा परमेश्वरबाट हाम्रो दैनिक जीवनको अगुवाई प्रभु येशूबाट माग्न पर्छ भनिकन यस खण्डमा यो बताइएको हो। र पुरानो करारमा जब मोसाले इजरायलीहरूलाई मिश्र देशको दासत्वबाट छुटकारा दिनुभएर कनान देशमा लिएर जाँदै हुनुहुन्थ्यो र मरुभूमिको यात्रा थियो उहाँहरूको, र इजरायलीहरूलाई परमप्रभु परमेश्वरले खुवाउनको लागि आकाशबाट तल वर्षे जस्तो नै मन्ना दिनैबिचे त्यहाँ जमिनमा वर्षाउँदथ्यो र उनीहरूले तीलाई जम्मा गर्नु पर्थ्यो र उनीहरूले त्यो मन्नालाई जम्मा गर्नु पर्थ्यो। र मन्नाको अर्थ नै हिब्रू भाषामा यो के हो, what is it, यो के हो भन्ने हो। र उहाँहरूले त्यो दैनिक जम्मा गर्नु पर्थ्यो, उहाँहरूलाई हप्ता दिनको पनि दिइँदैन थियो, हरेक दिनको उहाँहरूलाई मन्ना परमप्रभु परमेश्वरले दिनुहुन्थ्यो। र उनीहरूले त्यो मन्ना मलाई अलि अल्छी लाग्यो, भोलिको लागि पनि म जम्मा गर्छु भनेर चाहिँ राख्नुभएको खण्डमा त्यो कुहिन थालिहाल्थ्यो, भोलिको लागि काम गर्दैन थियो। उहाँहरूले दैनिक खानाको लागि दैनिक नै उहाँहरूले मन्ना थुपार्नु पर्थ्यो, यानि जम्मा गर्न पर्थ्यो। र यहाँ प्रभु येशूले मत्तीको पुस्तक 6:11 उहाँले चेलाहरूलाई यानि हामी सबैलाई कसरी प्रार्थना गर्ने भन्ने कुराहरूमा सिकाउँदै गर्नुहुँदाखेरि उहाँले भन्नुभयो, हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस् भनेर चाहिँ यसरी सिकाउनु भयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यता मन्ना दैनिक बटुल्नु पर्थ्यो भन्ने कुराहरूको अर्थ चाहिँ हामीले प्रभुबाट दैनिक निर्देशन, दैनिक हाम्रो जीवनको लागि अगुवाई माग्न पर्दछ। प्रभु येशूले मत्तीको पुस्तक 26 अध्यायको 41 पदमा जागा रहो, प्रार्थना गर र परीक्षामा नपर भनेर चाहिँ उहाँले त्यसरी भन्नुभयो चेलाहरूलाई। जागा रहोको अर्थ अल्छी नगर, सुती नबस र प्रार्थना गर परीक्षामा नपर्नलाई भनिकन उहाँले त्यो भन्नुभयो। परीक्षा भन्नाले यस खण्डमा यो स्कुल कलेजहरूमा, युनिभर्सिटीहरूमा लिइने परीक्षा होइन, यो चाहिँ दुष्ट आत्माले हाम्रो जीवनमा विभिन्न प्रकारको पासोहरू थापेको हुँदछ। यो पासोबाट उम्किनको लागि हामीले प्रभुबाट दैनिक अगुवाई, दैनिक निर्देशन लिनपर्छ। दैनिक भोजन खाए जस्तो नै दैनिक निर्देशन प्रभुबाट हामीले माग्नपर्छ। एका बिहानै उठे पछाडि हामीले खुट्टा भुइँमा टेक्न अघि नै हामी सुतेको बिछौनामा नै प्रभु मलाई आजको दैनिक अगुवाई दिनुहोस्, दैनिक निर्देशन तपाईँले मलाई दिनुहोस् पवित्र आत्मा परमेश्वर भनेर तपाईँ र म प्रभु भएकोमा यसरी जानुपर्छ र यसलाई दैनिक भोजन दिनुहोस् भनेर चाहिँ भनिएको हो। यदि हामीले यसो नगरिएको खण्डमा दुष्ट आत्माले हामीलाई परीक्षामा यानि पासोमा पार्न सक्दछ। यहोशूको पुस्तकलाई अध्ययन गर्नुभएको खण्डमा गिबोनीहरू केही सहर पर बस्ने मानिसहरू थिए। यहाँ इजरायलीहरूले भर्खरै यरीहोको सहरलाई विजय गर्नुभएको थियो र यहाँ यहोशू मार्फत इजरायलका अगुवाहरू लगायत सबै इजरायलीहरू भएकोमा गिबोनीहरूले चलाकीपूर्ण तरिकाले फाटेको वस्त्र, ढुसी परेको रोटीहरू यस्ता यस्ता लिएर आएर उहाँहरूले भन्नुभयो, हामी त धेरै टाढोबाट आएका मानिसहरू हौँ र हजुरहरूलाई परमप्रभु परमेश्वरले गर्नुभएको अगुवाई गर्नुभएको काम, आश्चर्य काम हामीले सुनेर उहाँलाई धन्यवाद दिनको लागि आएका हौँ, हामीसँग तपाईँले सन्धि गर्नुहोस् भनेर चाहिँ उहाँहरूले यो अनुरोध गर्नुभयो। र परमप्रभु परमेश्वरले यहोशू लगायत इजरायली अगुवाहरूलाई त्यो जग्गाको मानिसहरूसँग सन्धि नगर्नु भनेर चाहिँ भन्नुभएको थियो। तर यहाँ यहोशूले परमप्रभु परमेश्वरबाट त्यो अगुवाई लिनु भएन, दैनिक अगुवाई लिनु भएन। हामीले यरीहो सहरलाई जितिहाल्यौँ, हामीले अर्को सहरलाई पनि जितेर आएका छौँ भने यो अगुवाई के लिइराख्नुपर्छ, हामीसँग परमप्रभु परमेश्वर हुँदै हुनुहुन्छ भनिकन उहाँहरूको रोटी चेक गर्नुभयो, उहाँहरूको लुगाफाटाहरू हेर्नुभयो, पाँच इन्द्रियबाट भावनात्मक प्रकारले कारणहरूबाट ती व्यक्तिहरूलाई चेक गर्नुभयो। अनि चेक गर्दाखेरि त साँच्चै नै हो, यी मानिसहरू त टाढैबाट आएको हुनुपर्छ भन्ने जस्तो उहाँलाई लागेपछि यहोशू लगायत इजरायली अगुवाहरूले उहाँहरूसँग सन्धि गर्नुभयो। सन्धि गरेको केही दिन पछाडि नै उहाँहरूले थाहा गर्नुभयो उनीहरू त केही टाढो यानि त्यहीँको बासिन्दाहरू पो रहेछ, जोसँग परमप्रभु परमेश्वरले सन्धि नगर्नु भनेर चाहिँ पहिला नै आदेश दिइसक्नु भएको थियो। र यी मानिसहरूको कारणले गर्दाखेरि यहोशू लगायत इजरायली अगुवाहरू छक्किनुभयो, कारण उहाँहरूले अगुवाई माग्नु भएन। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले यो प्रकारको गल्ती गर्नु हुँदैन। पवित्र आत्मा परमेश्वरले चाहिँ हामीलाई दैनिक नै हामीले उहाँसँग अगुवाई लिनपर्छ, दैनिक भोजन खाए जस्तो नै। र प्रभु येशूले मत्तीको पुस्तक 6 अध्यायको 11 पदमा सिकाउनु भए जस्तो नै हामीलाई दैनिक भोजन दिनुहोस् भनेर चाहिँ यो प्रकारले प्रार्थना गरे जस्तो नै दैनिक अगुवाई हामीले माग्नुपर्छ भनिकन बाइबलले यो स्पष्ट गरेको छ। र दाउदलाई परमेश्वरको हृदय पछिको व्यक्ति भनिकन बाइबलले बताउँदछ। र दाउद कति कुराहरूमा कमजोरी हुन भए तापनि तर दाउदले चाहिँ हरेकै कुराहरूमा परमेश्वरको अगुवाई लिनुभएको हामी देख्दछौँ। तर मोसाले चाहिँ हरेकै कुराहरूमा अगुवाई लिनुभएको बरु पाइँदैन। मोसालाई एकपटक परमप्रभु परमेश्वरले यो चट्टानलाई तेरो हातको लट्ठीले हान भन्नुभयो र उहाँले हान्नुभयो, त्यहाँबाट पानी निक्लियो। अर्को पटक परमप्रभु परमेश्वरले पानी नपाएको अवस्थामा यो चट्टानमा गएर बोल मात्रै भनेर चाहिँ भन्नुभएको थियो, तर उहाँले लट्ठीले नै हानिदिनु भयो। उहाँले दैनिक अगुवाई परमप्रभु परमेश्वरबाट लिनुपर्छ, उहाँको अगुवाई चेन्ज हुन्छ भन्ने कुरालाई याद गर्नु भएन। अस्ति लट्ठीले चट्टानमा हान्दाखेरि पानी निक्लिएको थियो, अहिले पनि लट्ठीले नै हान्छु भनेर चाहिँ परमप्रभु परमेश्वरले बोल भनेर भन्नुभएको अवस्थामा पनि उहाँले लट्ठीले नै हानिदिनु भयो। पानी त निक्लियो, तर यहाँ मोसा अनआज्ञाकारी ठहरिए। र परमेश्वरको अगुवाई हरेक दिन परिवर्तन हुन सक्दछ।
त्यो भएको कारणले गर्दाखेरि परमेश्वरको अगुवाई हरेक दिन परिवर्तन हुनको कारण चाहिँ दुष्ट आत्माले थापेको जो पासो छ, त्यो पासो तपाईँ र मलाई फरक फरक प्रकारले थापेको हुन सक्दछ। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरको अगुवाई फरक हुन सक्दछ। र दैनिक हामीले प्रभु येशूबाट, पवित्र आत्मा परमेश्वरबाट हाम्रो दैनिक जीवनको अगुवाई लिन पर्दछ। मेरो जीवनको घटनालाई मैले यहाँ समावेश गरेँ भने एकपटकको कुरा हो, कोटेश्वरमा डेरा बसिरहेको अवस्थामा एउटा मनोज भन्ने केटालाई दुष्ट आत्मा लागेछ र उहाँहरू यानि यो मनोजको परिवार आमा बुवा चाहिँ गलैँचा बुन्ने कामदारहरू हुनुहुँदो रहेछ र उहाँहरू बसेको नजिकको हेल्थ पोस्टमा जानुभएछ। हेल्थ पोस्टले चाहिँ उसलाई टिटानस भएको छ, कारण उसको त्यो बच्चाको टाउकोले पैँताला छुने जस्तो गरेर बाङ्गिँदो रहेछ। टिटानस बच्चालाई भएको छ, वीर हस्पिटल लानुहोस्, हामी सक्दैनौँ भनेर चाहिँ फर्काइदिनु भएछ। र ट्याक्सी खोज्दाखेरि नपाउनु भएपछि यानि उहाँहरूले रातभरि त्यहाँ जान्ने धामीहरू पनि लाउनु भएछ। जाति नभएपछि उहाँहरूले बिहान चाहिँ अब यसरी औषधि उपचार गर्नु भनेर चाहिँ उसमा नजिकको हेल्थ पोस्टमा जाँदाखेरि त्यहाँको डक्टरले त्यो भन्नु भएपछि उहाँहरूले ट्याक्सी खोज्न सुरु गर्नुभएछ। ट्याक्सी खोज्दाखेरि उहाँहरूले ट्याक्सी नभेटाउनु भएपछि एकजनाले चाहिँ कोटेश्वरमा यसरी डेरा गरेर बसेको पास्टरको कोठा थाहा छ, उहाँहरूले पनि प्रार्थना गर्दाखेरि मानिस निको भएको मलाई थाहा छ, त्यहाँ लिएर जाउँ भनेर चाहिँ भन्नुभएछ। भन्नुभए पछाडि त्यो मेरो कोठा देख्ने व्यक्ति र उहाँ आमा बुवाहरू चाहिँ बच्चा बोकेर उहाँहरू आउनुभयो मेरो कोठामा। आउनु भए पछाडि एका बिहानै आउनु भए पछाडि त्यहाँ मैले प्रार्थना गर्न लाग्दाखेरि पवित्र आत्मा परमेश्वरले भन्नुभयो केही कोरसहरू गा भनेर चाहिँ भन्नुभयो। मैले केही कोरसहरू गाएँ अनि त्यस पछाडि हात लगा, टाउकोमा हात राख भन्नुभयो। मैले हात राखेँ। हात राख्नु बित्तिकै त्यो बच्चाको यसरी टाउको मुन्टो बाङ्गिएको थियो, आँखा डेढो भएको थियो, त्यो बच्चाको टाउको सिधा भइगयो, आँखा ठिकमा आइहाल्यो। र मेरो जेठा छोरा अभिषेककै उमेरको त्यो बाबु थियो, यिनीहरू यस्तै 2-3 वर्षको थिए होलान्। र उनीहरू दुवैजना मिलेर खेल्न सुरु गरे र त्यहाँ खाजाहरू पकाएर दिइयो। त्यस्तो त्यस्तो भयो, त्यो बच्चा त्यसरी जाति भएको थियो। अकस्मात एकदमै आश्चर्यपूर्ण तरिकाले जाति भएका थिए। र त्यही प्रकारको मेरो मनमा कन्सेप्ट भएको थियो। पछि म 2049-50 नेपाली सम्बत यानि अङ्ग्रेजी 1993-94मा अमेरिकामा बाइबल कलेज पढ्नको लागि गएँ। जाँदाखेरि कलेजमा एकजना साथीको चाहिँ आँखा उहाँले देख्नुहुन्न रहेछ, एकदम मधुर देख्नुहुँदो रहेछ, कन्ट्याक्ट लेन्स लगाएर मात्रै देख्नुहुँदो रहेछ। राति उठेर प्रार्थना गर्दाखेरि मलाई देखाउनु भएछ र एउटा शब्द पनि दिनुभएछ, मा लिन जा भनेको त नेपाली शब्द हो। अनि मेरो फेस देखाउनु भएछ र राति 1 बजी आएर टकटक गर्नुभयो। अनि त्यो समयमा मैले सम्झेँ कि कोरस गाएर यसरी हात राखेर प्रार्थना गर्दाखेरि त्यो मनोज निको भएको थियो, त्यसरी नै यो व्यक्ति पनि निको हुनुहोला भन्नु चाहिँ प्रभुबाट अगुवाई नलिकन मैले कोरसहरू गाएँ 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 गाएँ, हात राखेर प्रार्थना गरेँ, उहाँको आँखा छुएँ, तर निको हुनु भएन। र मैले मत्तीको पुस्तक 6:11 प्रभु येशूले भन्नुभए जस्तो नै दैनिक अगुवाई मैले मागिनँ। अब त्यो समयको चङ्गाई कुन प्रकारले उहाँले गर्न चाहनुहुन्थ्यो मैले त्यो विचार गरिनँ, तर मैले पहिला यसरी चङ्गाई भएको थियो भनेर चाहिँ त्यसरी प्रार्थना गर्दा उहाँ निको हुनु भएन। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले प्रभुसँग दैनिक हामीले भोजन खाए जस्तो नै दैनिक अगुवाई लिनपर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।
धन्यवाद, जय मसीह।